ल ओके सेवारो and welcome back to my vlog. आज चाहिँ हामीहरू कहाँ छौँ भने आज चाहिँ हामी यहाँ लेटाङ खेतीमा आएको छौँ। हाम्रो यहाँ थेसर लगाएको थियो बिहानै, तर हामी चाहिँ भर्खर यहाँनिर आएको छौँ। थेसर सेसर सबै लगाएर अब धानहरू मात्रै अब बेचेर जाने हामीहरू। अब यहाँ म तपाईँलाई देखाउँछु। हामी चाहिँ यहाँनिर
किन्नेहरू माथि पसलमा गएर बसेका छन् होला एक दुईजना, एकजना यहीँ बसिराखेकी छन्।
यहाँ अघि नै यो कोसेलीहरू ल्याइसकेको छौँ, दिइसकेको छौँ यहाँ दिदीहरूलाई।
बिचरा म त्यस्तो भएर बसिरहेको।
ल अनि यहाँ चाहिँ ल
कहिलेदेखि बस्छ
यति धेरै यहाँ धान त यति धेरै भएछ।
ट्र्याक्टर यहाँ धान लिन आउँछ।
अनि ल यही हो है, थेसर सेसर लगाइसक्यो है। हाम्रो खेती त यस्तो छ, बाँस समय होला, ऊ त्यो पर बाँस भन्दै हुन्थ्यो, बाँस समय नै होला हाम्रो त्यही हो। अनि यो थेसर लाउँदाखेरि त अनि मरिन्छ त हौ। आमामामा अस्ति त हुरुक्कै भएको म त, त्यही भएर आज चाहिँ हामीले बिहानै थेसर सेसर लगाउनु भनेर हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। ए हेर, ए यो चाहिँ हाम्रो पराजुली दाईको घर हो। यहाँनिर धानै धान, तुलसीको मठ, धान, यहाँ त सबैजना बसिरहनु भएको छ।
उता बारीतिर पनि छ धान,
हजुर के धान छ त्यहाँ पनि?
उता बारीमा
ए ल बारीमा पनि छ अरे। ए उहाँ रहेछ नि त अनि।
उततिर छ, यता माथि छ।
ए यहाँ पनि रहेछ है, मैले त यहाँ नदेखेर। गर्मी न गर्मी यस्तो। यी यहाँ पनि रहेछ नि त। यो चाहिँ हामी नलाने, धरानसम्म लानु सकिँदैन, त्यही भएर यहाँ बेचेर अब हामी त्यो जाने हो घर, लागिहाल्ने हो। गर्मीले यहाँनिर शेष भइसकेको छ। अब यहाँ त सुपारीको बोट पो रोपिरहेको छ क्या हो। ए सुपारीको बोट, ल यहाँ पनि सुपारीको बोट, बाफ्रे सुपारीबाट यो सुपारी नै हो नि, ड्रागन फ्रुट। अनि तपाईँको यहाँतिर छ के हो यो खोसेलाहरू, घाँसहरू काट्ने। अब हामी यहाँ वेटिङमा सबैजना बसिरहनु भएको छ। ल पराजुली दाईको घर, पराजुली दाईको के भन्छ खसीहरू रहेछ यहाँ चाहिँ, ठुल्ठुलो पो रहेछ त हौ। मजा मजाको यसले हेरिरह्यो क्या मलाई खसीले। भाइ के हो उस हेरिरहेको छ तैँले? उहाँ पनि रहेछ नि त कति धेरै ठुलो पो रहेछ त आमा कति धेरै। के हेरेको भाइ यहाँ तैँले हेर्दैछस्? उता मेरो हाइटै नै पुगेन क्या। ल ओइ त्यसले हेरेको रे। ल धमाधम यहाँ त्यो लोड यसरी लाँदो रहेछ नि त। यहाँबाट त्यो उयो झार्यो सबै यो बोराहरू गऱ्यो, अनि त्यही पसलेहरूले चाहिँ लाँदो रहेछ क्या यसरी। यो चाहिँ हाम्रो रन्जित धान। यहाँ एउटा गाडी आयो, अनि त्यसपछि यहाँ अर्को आयो, अर्को ट्र्याक्टर, यसरी लाँदो रहेछ यहाँबाट पसलेहरूले। ल अब त्यही तुलसीको चिया खाइदिउँ न त,
अब चाहिँ ढुक्क भयो पर्खाएर।
तुलसीको चिया। त्यो यहाँ विनोद दाईको घरमा आइपुग्यौँ, यहाँनिर लौरे बाजेको घरमा। ल ल छिरौँ न त अनि यहाँ। यो त्यो स्कुल, हाम्रो भाउजू यहीँ काम गर्नुहुन्छ। चल्दा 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 जानु न अगाडि, तपाईँ त उयो हो नि त। कस्तो दामी फुल फुलेको, फुले फुलै बारीको पामे बिचरा मेरो विनोद दाईको घर। हामी आइपुग्यौँ यहाँनिर। ए फुल कस्तो दामी हौ।
कस्तो मजाले फुल।
हो त घाँस होइन
यहाँ चाहिँ हाम्रो अबि यो मौरीको घर फुल कस्तो दामी फुलेको, फुलै फुल। स्या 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 भयो दुम्सी कुखुराहरू, दुम्सुस कुखुर्स। यहाँनिर खै हाम्रो भाउजू? ए सेवा र भाउजू, ए नानी नमस्ते नानी। यता
नानी त्यसलाई त्यो फेन्टा दे।
फेन्डा अन्त लागेको कति धेरै भएछ, हरियो परियो। नखाने भाउजू, खाएर आएको।
त्यहाँ खाएको पराजुलीकोमा खाएर आएको।
कस्तो घामै लागेर।
आज छुट्टी, स्कुलको हाफ छुट्टी।
हुन्छ बस्नु बस्नु भाउजू। सरर म त यहाँनिर यस्तो छिरे। अब यसले टोक्दैन भाउजू? यहाँ कुखुराहरू पनि रहेछ। ला ला भाग्यो कुखुराहरू खोर। यहाँ पनि कुखुराज। हामी अब वर्षै वर्ष मात्रै आउँछु, तर हाम्रो फुपा त हुनुहुँदो रहेछ, फुपा चाहिँ धरानमा हुनुहुँदो रहेछ। यहाँ बारी। अब यहाँ फेरि ड्रागन फ्रुट, अस्ति नै भाउजूले यहाँनिर ड्रागन फ्रुटहरू पुरा उयो गर्दै हुनुहुन्थ्यो। आमा कस्तो मजाले गर्नुभएको रहेछ नि त ड्रागन फ्रुटको खेती। ल आमा ड्रागन फ्रुट कस्तो हरियो परियो भएको यार। आमामामामा ए के हाम्रो बिचरा फुपाले। अहो उखु पनि रहेछ त यहाँ यार, उखु उखु लु उखु पनि। सुँगुरको खोर, सुँगुर, बनाना। अनि यहाँ बाफ्रे यस्तो घाम लागेको छ, ऊ अब यस्तो हरियो। मधेस भनेको त्यस्तै क्या, हरियो परियो एकदम रमाइलो घमाइलो। कुखुराको खोर, कुखुराको सिँढी। ल ल अब म त जानु पर्यो, भाउजूहरू बसिरहेको छ उता।
अस्ति नै एकछिनै
बिहोस्।
जेठमा म त बेहोसै भएछु कि। अनि उ त्यो आएछ, बाउलाई बोलाएछ, बाउ पनि आएर अनि टेम्पोमा हाले गाउँको सबै केटाहरू सबै स्कुटीमा पुरा बिजयपुर हस्पिटलमा नि यहाँको
यहाँनिर भाउजूहरू एकजना बसिरहनु भएको छ, आमाको पहिला कुरा गर्दै हुनुहुन्छ। सुँगुर रहेछ। पहिला यहाँ आउँदाखेरि त दाजु हुनुहुन्थ्यो, अब दाजु पनि हुनुहुन्न। ए फेरि अहिले पनि आमा सुँगुर बच्चा पाइरहेको रहेछ 11वटा अरे। ए 11वटा बच्चा सुँगुरको। यहाँ आधी रहेछ अनि आधी ऊ पर बसिरहेको रहेछ ऊ। आमा ल सुँगुरको डुर पनि क्या दामी रहेछ, गोलो गोलो। यी पाठाहरू हेर्नु न कस्तो राम्रो देखेको। अब चाहिँ हामीहरू यहाँ तालतलाईमा फेरि अर्को खेतीमा हामीहरू आइरहेको छौँ। तालतलामा यहाँ दाइलाई यो कहाँ माथि जानुभएको छ अरे, त्यही भएर अब यहाँ चन्दा सिकिस्त भएर गलेर सलक्कै भइरहेको छ। अब त्यस्तै त हो, लड्छु है फेरि म। आज त दिनभरि यहीँ गएँ, 4 बजिसक्यो। ए तपाईँलाई भोक लाग्छ छैन? अब त मलाई भोक लाग्दैछ अलिअलि।
लाग्दैछ नि।
अब फेरि अब 20-25 दिनमा आउनु पर्ने रहेछ। अन्त असारमा पानी परेन अरे, अब यो थेसरै लगाएको रहेछ। अब फेरि 20-25 दिनमा आउनु पर्यो। हुन्छ ल, हुन्छ ल।
लास्टमा यहाँ आइपुग्यौँ,
यहाँ न।
धरान बल्ल बल्ल आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो जितेनी भाउजूको दोकान खोलेको कति सफा छ यार।
जितेनले यस्तो हेरेर होइन घर त बिर्सेको होइन अरे।
अनि यहाँ चाहिँ हाम्रो भाउजूले
उसले के के भन्छ भन्छ उसले के के।
अब हामी चाहिँ यहाँ चाउमिन खानु आँटेको भाउजूको उसमा सफा चाउमिन मोमो यति हो। ल अब चाहिँ हामी खायौँ ल साथी। अब के गर्नु, यस्तो भोक लागिसक्यो कि अब आमाले त्यही चाउमिन मोमो, अब मोमो त सिधिसकेको रहेछ, त्यही भएर ल ओके ल thank you guys for watching my vlog.